राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले लिएको छ। कसैले पनि यो जग्गामा आँखा नलगाउनु। हामीसँग लड्न त्यति सजिलो छैन। हामी जिउँदो हुँदाखेरि यो जग्गा कुनै भूमाफियाको हातमा जान दिँदैनौँ, हामी लड्छौँ। अभियन्ताज्यूलाई नमस्कार, पत्रकार साथीहरूलाई पनि नमस्कार। यो जग्गा पूर्व पश्चिम हेर्दाखेरि पहिल्यैदेखि हामीले देखिरहेको जग्गा हो। यहाँ बस्ती थिएन, सिसौहरू थिए, सालका रुखहरू थिए र यो अहिले भर्खरै मलाई उहाँले जानकारी गराउनु भयो, ग्रिन बेल्ट भनेर नामाकरण भएको जग्गा पछिल्लोचोटि पूर्णवास कम्पनीको नाममा गएको भन्ने थाहा पायौँ र यहाँका अभियन्ता साथीहरूले यो सार्वजनिक जग्गा एउटा भूमाफियाले हडप्यो, यो जग्गा बचाउने अब तपाईँ हाम्रो दायित्व हो भनेर आज बोलाइसकेपछि यो जग्गाको 8 बिघा 2 कट्ठा होइन, 8 बिघा 2 कट्ठा जग्गा, 12 धुर जग्गा हामीले आज विशेष गरी स्थलगत अवलोकन गर्न आएका छौँ। यो जग्गा के हो भन्दाखेरि यो सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिमा कसैले पनि आँखा लाउनु हुँदैन। हाम्रो अभियानले त्यस्ता आँखा लाउनेका आँखा फोरिदिन्छ, यो ती भूमाफियाहरूले बुझे हुन्छ। यो जग्गा यहाँका बर्दघाट नगरपालिकाको सम्पत्ति हो, स्थानीय सरकारको सम्पत्ति हो। स्थानीय सरकारको संरक्षणमा यहाँका जनताले के चाहन्छन्? यहाँ हस्पिटल बनिरहेको रहेछ, यहाँ ट्रमा सेन्टर बनिरहेको रहेछ, खेल ग्राउन्ड होला अथवा केही मठ मन्दिर होला, के होला, त्यो यहाँका जनताले चाहे अनुसार उपयोग गर्न पाउनुपर्छ। सर्वप्रथम त यो जग्गा सार्वजनिक जग्गा हो, यो बर्दघाट नगरपालिकाको सम्पत्ति हो, यो अरू कसैको जग्गा होइन। हामी कसको नाममा छ, के को नाममा छ, को भनेर चिन्दैनौँ। र अब यो जग्गाको संरक्षण राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले लिएको छ। कसैले पनि यो जग्गामा आँखा नलगाउनु। हामीसँग लड्न त्यति सजिलो छैन। हामी जिउँदो हुँदाखेरि यो जग्गा कुनै भूमाफियाको हातमा जान दिँदैनौँ, हामी लड्छौँ।
अनि यस्तै गरी सुन्नुहोस् त, यस्तै गरी धेरै पटक धेरै सङ्गठनहरूले बोल्ने, भाषण गरे होइन, धेरै कुराहरू च्यालेन्ज गरे, तर समस्या त जिउका त्यो छ त।
कहाँ कहाँ लड्न पनि लड्छौँ।
हेर्नुहोस् त, चिसापानीवासी त अहिले पनि यही मुद्दामा लडिरहेछ। तपाईँहरूले यो चाहिँ निवारण गर्नुहुन्छ भन्ने आशा कहाँबाट गर्ने, कसरी गर्ने,
हिजो राजनीति पार्टी बोल्यो र हामी पार्टी बोलेको होइन, अभियान बोलेको। यो अभियानले देशैभरि भएका यस्ता सार्वजनिक सम्पत्ति अप्ठ्यारोमा परेका जनताहरूको उद्धार गर्दै आएको छ। यहाँहरूले इतिहास हेर्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। हाम्रो सर्वप्रथम त के हो भन्दाखेरि स्थानीय ऐन 2074 स्थानीय ऐनले आफ्ना भएका जग्गा जमिन, सार्वजनिक जग्गा, यहाँका तपाईँको वन जल जमल जङ्गलको आय स्रोत गरेर स्थानीय स्रोत साधन प्रयोग गरेर त्यहाँका शिक्षा स्वास्थ्य परिचालन गर्नु भन्छ क्या। यो दिव्य ज्योति बहुमुखी क्याम्पस भनेको इतिहास बोकेको क्याम्पस हो। यो बुटोलको बहुमुखी क्याम्पस पछिको ठुलो क्याम्पस हो र पुरानो क्याम्पस पनि हो। यो एउटा शिक्षाको हब पनि बन्न सक्थ्यो, तर यहाँका स्थानीय सरकारहरूले त्यहाँ बुद्धि पुर्याउन सकेन। यहाँ मैले सुन्नमा आयो यो जग्गा दिव्य ज्योति क्याम्पसलाई नाममा आउने भनेर सहमति नै भएको रहेछ। अहिले ती मान्छेहरू कहाँ छन् र यो जग्गा किन अर्कै माफियाको हातमा गयो? यहाँ धेरै चलखेल हुनसक्छ। त्यस्ता चलखेल गर्नेहरूलाई पनि म खबरदार गर्छु। यहाँ महाअभियानले अब यहाँ यो जग्गाको लिएको छ। हामी अहिले भोलि म काठमाडौँ जाँदैछु। हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई पनि उहाँहरूले डकुमेन्ट बुझाउँदै हुनुहुन्छ। हामी कुन कुन मन्त्रालय जाने, कुन कुन ठाउँमा जाने, कहाँ गएर यो जग्गा यो स्थानीय सरकारको मातहतमा ल्याएर यहाँको जनतालाई हामी हस्तान्तरण गर्छौँ। यसमा ढुक्क हुनु, हामी कतै चुक्दैनौँ, कतै बिक्दैनौँ।
कति समय लाग्ला?
अब हामी प्रक्रियामा गयो। यो आज मैले यहाँहरूले गुनासो गर्नुभयो, पहिला मलाई थाहा थिएन, मलाई यसरी यो भूमाफियाले कब्जा गरेछ भन्ने पनि थाहा थिएन। धेरै यहाँ प्लटिङ गरेर जग्गाहरू बेचिसकेको रहेछ। यहाँ कति 42 घरधुरी होइन, 42 घरधुरी बनिसकेको रहेछ।
42 घर।
त्यो घर बनिसक्यो, उहाँहरूलाई पनि व्यवस्थापन गर्न पर्यो, अथवा उहाँले उपभोग गरेको जग्गालाई लाल पूर्जा दिएर अरू बाँकी रहेको जग्गालाई यहाँको स्थानीय सरकारले आफ्नो मातहतमा ल्याउनुपर्छ। त्यो सक्छ, त्यो स्थानीय सरकारले गर्ने काम हो। अहिले स्थानीय सरकार भनेको सङ्घीय सरकारभन्दा पावरफुल हो, आफै पारी कार्यकारी हो। किन गर्न सकेको छैन? मैले ती यहाँका प्रतिनिधिहरूलाई पनि प्रश्न चिन्ह खडा हुन्छ। हामीले औँला ठडाउन नपरोस् तपाईँहरूलाई। कतै तपाईँहरूको पनि यो जग्गामा संलग्नता छैन, तपाईँहरूको मनमा पनि कतै लोभ त पलाएको छैन। त्यस्तो छ भने आजै तपाईँहरू सतर्क हुनुहोला। हामी तपाईँको कार्यालयमा गएर तपाईँहरूलाई छातीमा सातेर बाहिर निकालेर कालो मुसो लाउन नपरोस्। ती माफियाहरू र त्यस्ता जनप्रतिनिधिहरू र यहाँका चलखेल व्यक्तिहरू आजैदेखि सचेत हुनु। यो कसैको पनि सार्वजनिक सम्पत्ति, यो राज्यको सम्पत्ति, यो स्थानीय सरकारको सम्पत्ति कसैले व्यक्तिको नाममा लान नि पाइँदैन, हडप्न नि पाइँदैन। यो इतिहासमा कसैले पनि त्यो गर्न सकेको छैन। हामी फिर्ता गर्छौँ। आजदेखि यो जग्गा हाम्रो संरक्षणमा छ, सुरुवात भइसक्यो। यो जग्गा कसैले पनि किनबेच नगर्नु। र अदालतमा पनि के भन्दा 4 कोठाभित्र न्यायाधीशहरूले जुन निर्णय गर्नुहुन्छ नि, सबै नियोजित हुँदैन। एकचोटि फिल्ड हेर्नुहोस्, एकचोटि यहाँको वस्तुस्थिति हेर्नुहोस्, एकचोटि यहाँको जनतासँग बुझ्नुहोस् यो जग्गा कसरी माफियाको नाममा गयो, पहिला यो तपाईँको ग्रिन बेल्टको नाम कसरी तपाईँको यो पूर्वास कम्पनीको नाममा गयो। न्यायाधीशज्यूलाई पनि म हेर्न लगाउँछु। त्यो किताबमा पढेको, त्यो मिसिल लेखेको आधारमा भूमाफियाको नाममा परमादेश आदेश गर्ने तपाईँ न्यायाधीशले पनि एकचोटि सोध्नुहोस्, समाज हेर्नुहोस्, समाज पढ्नुहोस्। तपाईँले कानुनको किताब पढ्नुभयो होला, तर समाजको किताब पढ्नुहोस्। तपाईँलाई पनि माफ गर्ने छैन यो समाजले। विचार गर्नुहोस् यस्ता मुद्दाहरूमा। यही भन्न चाहन्छु। यो जग्गा अब नागरिक बचाउ महाअभियानले संरक्षण गर्छ, स्थानीय सरकारलाई हस्तान्तरण गर्छ। सबै प्रक्रिया।